नमस्कार दर्शकवृन्द, हाम्रो प्रजाशक्तिमा तपाईहरुलाई स्वागत जनाउँदै म अञ्जन उपाध्याय। आज म तपाईहरुको सामु भारतीय गोर्खा जाति सत्ताको प्रमुख नेता विमल गुरुङलाई तपाईहरुको सामु आज ल्याइरहेको छु। विमलजी, तपाईलाई हाम्रो प्रजाशक्तिमा स्वागत छ। हाम्रो प्रजाशक्तिले आज 25 वर्ष नाघेको छ। सिक्किम, दार्जिलिङ, आसाम भेगमा हाम्रो प्रजाशक्ति यहाँ हामी प्रस्तुत गरि नै रहेका छौँ, प्रिन्टेड भर्सन। अहिले हामी डिजिटलतर्फ नै लागिरहेका छौँ। त्यसैले गर्दा यो नयाँ वर्षमा तपाईलाई नयाँ स्पिरिटले स्वागत गर्दै आसाम, विशेष गरेर तपाईँ आज आसामको यो लोख्रा एरियामा हुनुहुन्छ। यो नामेरी वनाञ्चल भनिन्छ यो जुन चाहिँ लोकेसन छ आज हामीसँग। र विमल गुरुङ एउटा सामाजिक प्रोग्राम लिएर यहाँ आउनुभएको थियो र हामी आज विमल गुरुङसँग दार्जिलिङ विशेष रूपमा आज कस्तो छ, के छ, अगाडि सम्पूर्ण भारतीय गोर्खाहरूकै भनौँ वा नेपाली भाषीहरूकै भनौँ, एउटा धड्कन थियो दार्जिलिङ। र एक समयमा विमल गुरुङले दार्जिलिङ पहाडको माटोको लडाइँ पनि उहाँले लडेर उहाँ एडमिनिस्ट्रेटिभ लाइनमा नि एउटा अभिज्ञता लिएर आउनुभएको छ। र साथै उहाँले फेरि त्याग पनि गर्नुभयो, माटाका लागि नि त्याग पनि गर्ने एकजना नेताको रूपमा विमल गुरुङलाई हामी सबैले चिन्दछौँ। र विमलजी, तपाईँलाई फेरि आसाममा स्वागत जनाउँदै, हालै केन्द्रीय सरकारले चिठी पठाउँछ, चिठी आएगा चिठी आएगा भन्ने एउटा दार्जिलिङ पहाडमा पङ्कज उदासको गीत जस्तै छ, तर चिठी चाहिँ आएको छैन यो त्रिपाक्षिक बैठकका लागि। यो के हुँदैछ त खासै चाहिँ?
विशेष गरी त अञ्जनज्यू, तपाईँलाई एकदमै स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। अनि हजुरको च्यानल मिडिया 25 वर्षको यो जुन चाहिँ लामो यात्रा, अनि यो लामो यात्रामा धेरै कठिनाइहरू तपाईँले सहँदै, धेरै कष्ट पीडमार्ग सहँदै तपाईँ आउनुभएको परिपक्व अघि यो क्षेत्रमा आसाम मात्रै होइनन्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, भेरी, तराई, डुवर्सको अनि विभिन्न प्रान्तहरूको एकदमै हरेक कुरा जान्न बुझ्न तपाईँ सक्षम हुनुहुन्छ। यसको लागि यो 2025 को समय हजुरको 25 वर्षको यो एउटा लामो यात्रालाई मेरोबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अनि सँगसँगै आसामको यो भूमिमा हामी पाइला टेक्दा अति खुसी लागेको छ। अनि हजुरले यो आसामको भूमिमा मसँग केही अन्तर्वार्ता गर्नुहुँदैछ, धेरै कुराहरूको तपाईँले एउटा चर्चा गर्न आज यहाँ बस्नुभएको छ। अनि म तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। अनि म आफैलाई पनि तपाईँले एउटा महान सम्झेर आज यो अन्तर्वार्ता लिनुहुँदैछ है। विशेष गरी पहिलो पन्थीमा तपाईँले राख्नुभएको कुरा, सोध्नुभएको विषय म तपाईँलाई बताउन चाहन्छु। भारत सरकारको माध्यमबाट धेरै चर्चामा पहाडमा आइरहेको कुराहरू तपाईँले मलाई प्रश्न सोध्नुभयो। यो विषयमा हजुरलाई मैले यसरी जवाब दिन चाहन्छु कि भारत सरकारको एउटा अहिलेको जुन एउटा विषय छ, सेप्टेम्बर महिनाको 12 तारिक भारत सरकारसँग हाम्रो बहस भयो। म स्वयं महासचिवज्यू अनि हाम्रो क्षेत्रका एमपी राजु विष्टज्यू, हामी बाजामा बैठक भएको राति समयमा 35 मिनटको बास उहाँको वासस्थानमा धेरै राम्रो, धेरै भकिलो मिठो बैठक भयो। अनि त्यस पश्चातको उहाँको एउटा एजेन्डा, उहाँले राखेको विषयहरू, त्यो विषयहरूमा धेरै लामो चर्चाहरू हाम्रो भयो। त्यस पश्चात उहाँले जसरी आज बोडोल्यान्ड टेरिटोरी रिजनको विषय राख्नुभएको थियो, यो माथि तपाईँहरूले एउटा रुम, एउटा स्टेक होल्डरहरूसँग बसेर चर्चा गर्नुहोस् है भन्ने कुराहरू, यो विषयमा भित्र मैले कुरा अहिले सबै खोलेको छैन, तर उहाँले यसरी राख्नुभएको थियो। त्यो विषयमा हामी धेरै राम्रो वातावरणमा बातचित भएर फर्केपछि हामी दार्जिलिङ पहाडको विभिन्न राजनीतिक खेमाहरूसँग अनि बिजेपीको घटक दलहरूसँग बसेर चर्चा गरेका थियौँ। अनि राम्रो एउटा वातावरणमा चर्चा भइरहेको छ। अनि यस्तै प्रकारले गएको यो समयमा भारतका गृहमन्त्री सिलगढीमा है एसएसबीको एउटा प्रोग्राममा आउनुभएको थियो। त्यो प्रोग्राममा पनि हाम्रो राजु विष्टज्यू त्यहाँ पुग्नु भएको थियो। अनि त्यहाँ पनि उहाँले कुरा राख्नुभएको थियो कि होइन, अब छिटोभन्दा छिटो हाम्रो ट्राइपार्टाइट मिटिङ गराउने भन्ने कुरा यही विषयमा। र मलाई लाग्छ यही महिनाको बिचमा केही चिठी चपेटा आउला। फर्स्ट विक यो फेब्रुअरी या सेकेन्ड विक फेब्रुअरीको बिचमा ट्राइपार्टाइट मिटिङको एउटा डेट फिक्स हुन्छ भन्ने कुरा यो चर्चामा आइरहेको छ। यसको प्रतीक्षामा छौँ। तर होम मिनिस्टर अफ इन्डियाले जब कुरा राखिसकेपछि यो दुई मत हुँदैन जस्तो मलाई लागेको छ। अनि योपालि उहाँको भर्सनमा हामीले केही राम्रो कुराहरू हुन्छ भन्ने आशावादी छौँ। यही विषयहरूमा चर्चा भइरहेछ।
अब अगाडिको तपाईँले जुन चाहिँ भारत सरकारसँग एउटा एग्रिमेन्ट गर्नुभएको थियो, मलाई मेरो पर्सनल फिलिङ्स चाहिँ त्यतिखेर नेगोसिएसनको प्रोसेस बेङ्गल गभर्मेन्टसँग गर्ने मौका थियो क्या, किनभने अल्टिमेटली बेङ्गल गभर्मेन्टले नै त्रिपाक्षिक बैठक भएपछि बङ्गाल गभर्मेन्ट पनि हुन्छ। अब जहाँसम्म मलाई लाग्छ ममतासँग हार्ड बार्गेनर हुनु पर्यो। अब त्यहाँ चाहिँ ममतासँग बार्गेन गर्दा चाहिँ अब एकदमै हार्ड बार्गेनरको रूपमा जानुपर्छ। अब त्यो लेभलले जब जाँदाखेरि जति अब अगाडि पार्टमा बुद्धदेव भट्टाचार्यलाई कन्भिन्स गर्न सजिलो थियो, ममतालाई त्यति सजिलो चाहिँ छैन कन्भिन्स गर्नलाई, एउटा छ। तरै पनि विभिन्न एङ्गल आएर सबैलाई लिएर, इन्क्लुडिङ म त यो पनि भन्छु अहिले सबै पोलिटिकल पार्टिजहरूलाई जसरी भाषा मुभमेन्टको टाइममा गरेको थियो त्यो अपिल कमसेकम तपाईँहरूले गर्न सक्नुभयो भने एउटा विचारको आदान प्रदान विभिन्न पार्टीको के रहेछ, किनभने मलाई लाग्छ सिक्स सिड्युलमा मोररले सबै नै एग्री थिए अगाडि सुभाष घिसिङकै टाइममा पनि त्यति, र अहिले पनि त्यो एग्री हुन्छन्, अपोजिसन पार्टिजहरू नै हुनसक्छ, एग्रिज हुनसक्छ। र ममतालाई नै अगर यदि हामीहरूले कन्भिन्स गऱ्यौँ भने ऊ पनि एग्री त, किनभने म अहिले चाहिँ के छ भने ममताको चाहिँ उनकै उसमा हुनु पर्यो भन्ने चाहिँ छ, रेखदेखमा हुनु पर्यो भन्ने छ। टोटल एडमिनिस्ट्रेसन चाहिँ ममताले कन्ट्रोल गर्छिन्, जे जतिसुकै भने पनि त्यहाँको स्वायत्त शासन एउटा सानो स्वायत्त शासन भए तापनि ममताकै कन्ट्रोलमा त्यहाँको ओभरअल एडमिनिस्ट्रेसन छ। र त्यसले गर्दाखेरि ममतालाई चाहिँ कन्भिन्स कसरी गर्ने, सेन्ट्रल गभर्मेन्टले त कन्भिन्स गर्न सक्दैन, त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र ममतालाई नै वान वेले कन्भिन्स गर्न सक्ने के रणकौशलहरू तपाईँहरूले सोच्नुभएको छ?
विशेष गरी त हजुरले राख्नुभएको जुन चाहिँ एउटा प्रश्न, यो चिज चाहिँ अब यस्तो नि, भारत सरकारको पहलमा केही कुरो राम्रो हुन्छ भन्ने कुराहरू अगाडि आउँदैछन् भने अनि बङ्गाल पनि त भारतको एउटा हिस्सा हो नि त, भारतदेखिको अलगको त होइन नि।
हो होइन,
भारतको संविधानको आधारमा नै उहाँले काम गर्नुपर्छ र मान्नुपर्छ भन्ने विषय छ। अनि भारत सरकारले भारतको अङ्गभित्रमा रहेका कुनै पनि जातिलाई, गोष्ठीलाई, कुनै पनि क्षेत्रलाई चाहिँ हामी एउटा राम्रोसँगको एउटा उहाँहरूलाई एउटा अवस्था अनि व्यवस्थालाई बनाउन चाहन्छौँ भन्ने विषयलाई भारत नटुक्रिकन, भारत अलग नभइकन एउटा भारतभित्रै रहेर केही राम्रो कुरा हुन्छन् भन्ने कुरोहरूलाई भारत सरकारले यसलाई पहल गरेर अगाडि लान्छन् भने त्यो भारत सरकारको बङ्गाललाई सम्झाउने बुझाउने भारत सरकारको जिम्मेवारी उहाँको हो।
जिम्मा चाहिँ भारत सरकारको।
र यो होइन कि मान्दै मान्दैन भन्ने कुरो होइन। टेबलमा कुनै पनि कुरा त चाहे अहिले युक्रेन र आज रसियाको लडाइँ हुँदैछ, विभिन्न कन्ट्रीको लडाइँ हुँदैछ, तर लास्टमा आएर त टेबलमै बात मार्नु पऱ्यो नि। अनि यो टेबलमै आएर बात मार्ने कुरा हो।
हजुर
अनि भोलिको दिनमा चाहे गृहमन्त्री होस्, चाहे ममता ब्यानर्जी होस्, चाहे गोर्खा जनमुक्ति मोर्चा होस्, अदर्स पार्टी होस्, टेबलमा आएर बात मार्नु पऱ्यो नि। यसको सल्युसन त टेबलमा आउँछ नि।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई आशा छ कि भारत सरकारले यो पहल अवश्य गर्नुहुन्छ।
अच्छा, अर्को एउटा पोइन्ट छ। अगाडि तपाईँहरूले सिक्स सिड्युल जब दिन खोजेको थियो त्यतिखेर विरोध गरे, त्यतिखेर तपाईँहरू फेरि दार्जिलिङमा एउटा आन्दोलनको रूपरेखा तपाईँले तयार गर्नुभयो र दार्जिलिङमा सक्सेसफुली एउटा आन्दोलन तयार भयो र एउटा एग्रिमेन्ट पनि भयो भारत सरकार, बङ्गाल सरकार र गोर्खा जनमुक्ति मोर्चा बिच। र अहिलेको जुन चाहिँ होम मिनिस्टरको जुन चाहिँ कुरा छ, त्यो कुरामा जुन चाहिँ तपाईँहरूले एउटा जुन चाहिँ गन्ध पाउनुभयो होम मिनिस्टरको वार्ताबाट, त्यसमा चाहिँ आम जो त्यहाँ भएका गोर्खा समुदायका मान्छेहरू सिक्स सिड्युलमा बस्दाखेरि कतिको प्रोटेक्टेड हुन्छन्, यस प्रकारको ऊ के छ, के डिफरेन्स हुन सक्छ?
होइन, विशेष गरी श्रीमान सुभाष घिसिङज्यूले पनि एउटा धेरै कुराहरू गर्नुभएको, गर्नु भएन भन्ने कुरा हामी राख्न चाहँदैनौँ।
हजुर,
उहाँले गोर्खा जातिको निम्ति, यो कम्युनिटीको निम्ति नगरेको होइन, गर्नुभएको हो। तर गरेर लाँदै जाँदाखेरि एउटा सिक्स सेड्युल भन्ने कुरा एउटा भारतमा दार्जिलिङ क्षेत्रको निम्ति एउटा इन्ट्रोड्युस हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा सडनली एउटा कम्युनिटीले मात्र त्यसको बेनिफिट पाउने, इन जेनरल 65% 70% मान्छेले त्यसको बेनिफिट नपाउने भन्ने कुराहरू, त्यो कुरोलाई धेरै कुराहरू चर्चा भए अनि त्यसले धेरै हानिकारक हुन्छन् भन्ने कुरा पनि आज भएका थिए। अनि त्यो बेलामा हाम्रो एउटा आन्दोलनको एउटा सुरुवात भइरहेका थियो अनि हामीलाई त्यसको दायित्व परेका थियो, त्यसको दायित्व पर्यो। अनि त्यो जिम्मेवारी लिएर हिँड्नुपर्ने विषय आन्दोलन एउटा थियो, गोर्खाल्यान्ड भन्ने एउटा थियो, अनि सिक्स सेड्युल इन्ट्रोड्युस भन्ने कुरा एउटा थियो। अनि त्यसलाई कसरी अब चाहिँ अब रोक्नुपर्छ, किनभने यसले त 65-70% जेनरल पब्लिक अब हगिसलाई चाहिँ अब यसले हानिकारक गर्छ, यसलाई त हामी त अलग राख्नुपर्छ अहिलेघरि भन्ने कुरोमा हाम्रो सङ्घ संस्थादेखि लिएर पार्टीहरूदेखि लिएर हरेक कुरोहरूले आज विरोध गरेका हुन्। यो गोर्खा जनमुक्ति मोर्चाले मात्र होइनन्। अनि त्यो समयमा एलके आडवाणीज्यूसँग हामीले कुरा राखेका हौँ। अनि त्यहाँ कुरा राख्दाखेरि त्यो उहाँले तुरन्तै पहाडमा गोर्खा जातिको कोही एउटा सडन एउटा मेजोरिटी कम्युनिटीलाई चाहिँ यसको एउटा हानिकारक हुन्छ र यसलाई चाहिँ अहिले घरि चाहिँ हामीले चर्चाको विषयमा राखेर स्ट्यान्डिङ कमिटीलाई राखेर भनेर चाहिँ सुषमा स्वराजको चेयरपर्सनमा उहाँले यो एउटा धेरैभन्दा धेरै यो एउटा तर्क गर्नुभएको थियो। 107वटा जस्तो सङ्घ संस्थाहरू पार्टीहरू गएर त्यहाँनिर डिस्कसन भएको थियो। महामहिम सुभाष घिसिङ पनि त्यो एउटा चर्चामा जानुभएको थियो। अनि वृत्तान्त रूपमा चर्चा भइसकेपछि चाहिँ स्ट्यान्डिङ कमिटीले चाहिँ त्यहाँनिर क्लियरली उहाँले भने यो अहिलेको सिचुएसनमा चाहिँ सिक्स सेड्युल चाहिँ त्यो जग्गामा लागू हुँदैन, यो चाहिँ अहिले चाहिँ अब यसलाई चाहिँ हामी यो कमिटीले चाहिँ डस्टबिनमा हाल्छौँ भन्ने कुरा चाहिँ उहाँले राखिसकेपछि चाहिँ यो कुरा भएका हुन्। अनि तर अहिले घरि चाहिँ के हो भने अब हामीलाई चाहिँ के लाग्छ भने सिक्स सेड्युल जब लागू हुन्छन् भने अदर्स कम्युनिटीले चाहिँ के बेनिफिट पाउँछ होइन? जसरी आज 11 जात गोष्ठीको निम्ति हामी चर्चा गरिरहेका छौँ, माग गरिरहेको छौँ, 11 कम्युनिटीले आज त्यो प्रावधान आज पाइसकेपछि सिक्स सेड्युल त लागू गर न, हामीलाई त्यसको लागि उयो छैन नि, विवाद छैन। हामी यो भन्न चाहेको पहिला 11 जात गोष्ठी देऊ, then after six schedule लागू गर। सिक्स सेड्युल त उनीहरूले त एग्री भएको, भारत सरकारले पनि आज त्यो बेला कङ्ग्रेसको सरकार थियो, अनि तपाईँको यता बङ्गालले पनि तपाईँले रेजुलेसन पास गरेर त्यो पठाएको कुरा हो। यो त एनी टाइम त्यो चिज हुन्छ नि। तर पहिला चाहिँ हामीलाई 11 कम्युनिटी अदर्स कम्युनिटीलाई पनि त्यो बेनिफिट होस्, आफ्नो जग्गा जमिनको सुरक्षा होस्, आफ्नो जग्गा जमिन ढट्टापट्टाको सुरक्षा होस् भन्ने कुरो त आज हामी छौँ त। त्यसैको लागि चाहिँ आज सिक्स सेड्युललाई चाहिँ हामीले केही एउटा पोलिटिकल एउटा वातावरणमा हामीले यसलाई चाहिँ वार्ता गरेर चाहिँ हामीले विरोध गरेका हुन् त्यो समयमा। तर हामी सधैँभरि विरोध गर्छौँ भन्ने कुरो होइन, जब चाहिँ हाम्रो 11 कम्युनिटी प्राप्त भएपछि त्यसलाई फेरि हामी लागू गर्न सक्छौँ।
र जुन चाहिँ 11 कम्युनिटीको ट्राइबल इस्युको कुरो गर्नुभयो भने मैले के रहेछ भने भारतको सेन्ससमा 1941देखि 51सम्मको जुन चाहिँ सेन्ससको त्यो बही छ नि, त्यसमा चाहिँ ट्राइबल भनेर लेखिएको रहेछ, दार्जिलिङ सिक्किम ट्राइबल ऊ टाइपले लेखियो। त्यतिखेरै के यो गोर्खाहरू त ट्राइबलै रहेछन् र सेन्सस पनि ट्राइबलमै भयो नि त। तर अहिले 1951 पछि चाहिँ यो कहाँ हरायो त?
होइन, यस्तो हुन्छ नि, अब यो हेर्नुहोस् है, त्यो समयमा हामीले अलरेडी अब ब्रिटिसको जमानादेखि नै हामीले त यो एरियालाई हिल्स ट्राइबल भनेर दिएको हो नि त, भएको कुरा हो नि त होइन।
दिएको होइन, पहिला त 41देखि अगाडि हिल्स ट्राइबल थियो, त्यहाँबाट त ट्राइबलै आयो 41देखि।
त्यो त दिएको हो नि त। त्यहाँ त अब त्यो भइसकेपछि अनि पोलिटिकल सिनारीमा यहाँनिर राजनीतिक आफ्नै मात्रै दुनो सोधाउने राजनीतिकले त यहाँ खतम बनाएको हो त। आफ्नै मात्रै दुनो सोधाउने कामले गर्दा त आज हाम्रो मालमटीले जस्तो हाम्रो एमएलए कन्स्टिट्युन्सी खतम भएको, जहाँ चाहिँ इस्लामपुर चोपडा हाम्रो मेजोरिटी छैन त्यसलाई गाभेको हो नि त, हामीलाई माइनोरिटी गर्नु।
यसरी नै राजनीतिक जुन चाहिँ एउटा हामीमाथि सेबोटाइज गर्ने काम गरेका छन्, यो गएका राजनीतिक त्यति बेलाका राजनीति गर्ने नेता होस् अनि एउटा अभिभावकहरूले धेरै कुराहरू अब गर्दै लाँदाखेरि भुल त्रुटि पनि भयो होला। यही विषय अब आउँदा आउँदा आजसम्म हामीले यसको पीडा भोग्नु परिरहेछौँ। र हिजोको दिनमा भारत सरकार होस् या अङ्ग्रेजको बेलामा पनि यो जग्गालाई एउटा ट्राभलको रूप दिइसकेको छ भने अब के हानिकारक छ?
त्यही त के छ र, हामी त माने पहाडका मान्छे त ट्राइबलहरू छन् नि त।
के हानिकारक? हामी त आज हेर्नुहोस्, हामी खोलामा जान्छौँ, खोलामा आज हामी ताँबा खान्छौँ, सिस्नु खान्छौँ इत्यादि हरेक कुरो, जङ्गलको झारपात खान्छौँ, अघि हरेक कुरो हामी त्यहाँको बाँस काटेर भात पकाउँछौँ, बाँस काटेर तरकारी पकाउँछौँ। यो हाम्रो एउटा प्रथा जस्तो छ नि, एउटा कल्चर छ हाम्रो, एउटा ट्राभलको कल्चर जस्तो। हामी त सबैले यो हामीले खालि राई, लिम्बू, गुरुङ, मगरले र के अरे तामाङ र सुब्बाले मात्र होइन, सबैले
होइन, इभन संसारी पूजा पनि त त्यही प्रोसेस हो नि त, त्यही माने ट्राइबलकै कन्सेप्ट हो नि त।
हजुर
संसारी पूजा भयो, तपाईँको नौला पूजाहरू भए, त्यो त ब्राह्मणहरूका घरमा नै गर्छन्।
खोलाको पूजा, हिमालको पूजा, ढुङ्गाको पूजा के कारणले गरियो त? यो सबै कुरो त आज हाम्रो एउटा परम्परा, एउटा ट्राभलमा रहेका कुराहरू त हामीले मानेर आएका छौँ, होइन? त्यो कुरोलाई आज संस्कृतलाई नै आज मास्ने काम बिस्तारै बिस्तारै हुँदाखेरि चाहिँ हामी संस्कृतदेखि नै अलग अलग हुँदैछौँ। हाम्रो संस्कृत नै आज खतम भयो भने हाम्रो हरेक कुरो नै खतम हुन्छ भन्ने कुरोमा आज सरकारले नै काम गरेका छन् नि, मिसनरीले काम गरेका छन् नि। किनभने यो अनुहार चाहिँ नि, यो गोर्खाको अनुहार चाहिँ हरेक प्रान्तमा सङ्घर्ष गरेर यो प्रान्त जितेका प्रथाहरू छन् त, होइन?
छन्। हजुर
अनि हिजोको दिनमा आज गढी भन्ने कुराहरू आज हरेक कुराहरू आज हेर्नुहोस्, यो चिजहरू किन चाहिँ आज नामाकरण भएको छन्?
हजुर
यो त गोर्खाले जितेका अङ्गहरू हुन् नि, गोर्खाले जितेका भूभागहरू हुन् नि।
हजुर।
यो भूभागहरू पनि आज किन चाहिँ हामीदेखि टाढिँदै गयो, टाढिँदै गयो? यही सबै हाम्रो राजनीतिक एउटा जुन एउटा हाम्रो मेलमिलाप, राजनीतिक कतिवटा हामीमा आफ्नै मात्रै बेनिफिट लिने भएकोले गर्दाखेरि यो सबै सत्यनाश भयो। आज दार्जिलिङ पहाडको अवस्था यही भएको छ नि। दार्जिलिङ पहाडको अवस्था दिन प्रतिदिन दिन प्रतिदिन नाजुक भइरहेछ। कुनै भन्दा कुनै मानिसको एउटा सुरक्षा छैन त्यहाँनिर। हिजोको दिनमा त्यहाँनिर चाहे सिपिएमको पालोमा होस्, चाहे कङ्ग्रेसको पालोमा होस्, चाहे हरेक त्यहाँनिर अब अघिका सरकारहरूको पालोमा होस्, त्यो जग्गा अलिकति सुरक्षित थियो। अनि त्यहाँका लोकल गभर्मेन्ट, लोकल शासन चलाउनेले पनि त्यो सुरक्षित राखेका थिए। तर अहिले घरि चाहिँ त्यो जग्गा डल्लै कुरोहरू खतम बनाएका छन्। अब त्यो खतम हुनु नै हाम्रो पलायन हो, हामी पलायन हुने हो कि। अन्त यो सबै कुरोहरूले चाहिँ धेरै कुरो असुविस्ता भइरहेछ पहाडमा। राजनीतिक धेरै डामाडोल छ। यो सरकारले गर्नु चाहेको सरकारको एउटा रणकौशल यो भएको छ।
होइन, अब एउटा जिनिस अझै एउटा आरोप पनि लागिरहेको छ, सरकारले अहिले बङ्गाल सरकारले 5 डेसिमल जमिनको दर्तापर्ता त्यो दिएर, कागजपत्रहरू दिएर उनीहरूलाई त्यो 5 डेसिमल भनेको लगभग 3 कट्ठा हुन्छ। 3 कट्ठा मात्रै एउटा घरेली मात्रै आँट्छ। किन उसको सागबारी गयो, उसको अर्को बारी गयो, उसको अलैँची बारी गयो, उसको सबै थोक गयो। पछि गएर मलाई लाग्छ यहाँ पनि म इभन यहाँबाट लगभग 40 किलोमिटर टाढा के अरे छ एउटा सिङ्ग्री भन्ने जग्गा छ, त्यहाँ कृषि बहुत राम्रो प्रडक्सन हुन्थ्यो क्या, त्यहाँ यी माइनोरिटीहरूले गरिरहेका थिए प्रडक्सनहरू, उनीहरूको नेपाली पनि थिए कोही जग्गामा, कोही जग्गामा बडोहरू नै छन्। अहिले त सडनली त्यहाँ उच्छेद गरिदिइसकेपछि अहिले त्यहाँ अडानीहरूको प्रोजेक्टहरू आयो क्या। अब काहीँ यो षड्यन्त्र त दार्जिलिङमा 5 डेसिमल दिएर भविष्यमा यी बिग जो जमिन किन्ने हो, दार्जिलिङको जमिन पाएपछि जसले पनि किनिहाल्छ, र एउटा पोसिबिलिटी यो पनि हुनसक्छ। या अर्को एउटा पोसिबिलिटी के छ भन्दाखेरि अहिले एउटा भर्खरै एकजना विधायकले प्रजाशक्तिमै इन्टरभ्यू दिँदा आरोप लाउनु भएको थियो, यो त तिब्बत जस्तो हुन आँट्दैछ। किनभने जुन एसिमिलेसनको प्रोसेस छ त्यो तलबाट प्लेनबाट यति मान्छे त्यहाँ सेटल हुन आएका छन्, हुनसक्छ भोलि यहाँ गोर्खाहरू अल्पमतमा नै आउन सक्छन्। किन त्यो इन्फ्लक्स चाहिँ जुन चाहिँ छ दार्जिलिङ पहाडमा, त्यो इन्फ्लक्स चाहिँ कसरी रोक्ने त, कसरी प्रोटेक्सन दिने त? त्यो त एकमात्र अब सिक्स सिड्युलले मात्रै दिन सक्ने रहेछ आजको सिचुएसनमा नै हेर्दाखेरि चाहिँ। किनभने लोकल सेल्फ गभर्मेन्ट हुन्छ त्यहाँ, अब आफ्नै पावर हुन्छ, डिसिसन आफ्नै हुन्छ, कसलाई जमिन किन्ने अधिकार दिने नदिने भन्ने आफ्नै हुन्छ नि त। र आजको दिनमा अगर यदि तिब्बतको जस्तो सिचुएसन भइरहेको छ भने चाहिँ इमिडिएटली माने नभए त जाति नै एसिमिलेसन हुने भयो नि त तिब्बतको जस्तो। आज माने त्यो तिब्बतीहरूको सङ्ख्या बहुसङ्ख्यामा छैन, सबै चाइनिजहरू आइसकेका छन्। त्यस्तै प्रकारले दार्जिलिङ पहाडमा अगर यदि इन्फ्लक्स आइरहेको छ भने त्यो त माने जातलाई नै एउटा खतरा आइरहेको छ क्या। त्यसै त बोल्नु भएन होला, उहाँ पनि विधायकै हुनुहुन्छ, त्यही फ्याक्ट्स एन्ड फिगर्स लिएरै उहाँले भन्दै हुनुहुन्छ होला भन्ने मलाई लागेको। अब तपाईँलाई कस्तो लाग्छ कि यो पोसिबिलिटी छ?
सबैभन्दा विशेष कुरा त के भने नि, अहिले कमानको जस्तै अब पहाडमा 86 वटा गार्डन छ, 87 88 गार्डन छ। अनि यस्तै प्रकारले तराई डुवर्समा पनि धेरै मार्जिनमा आज कमानको एउटा श्रमिकहरू छन्, जहाँ चाहिँ उहाँहरूले गभर्मेन्टले नोटिस निकालेर 5 डिसेम्बरको कुराहरू गरिरहेका छन्। अनि धेरै जग्गाहरूमा उहाँहरू भिजिट गरिरहेका छन्, ल्यान्डहरू नापिरहेको छन्। अनि यो होइन कि अब नाप्नु त तपाईँको घरको घरेटी मात्र नापेको छैनन्, सबै जग्गा नाप्दैछन्। तर नपाइमा उहाँहरूले सबै नापेका छन्, तर कार्यमा चाहिँ कागजमा चाहिँ फेरि 5 डिसेम्बरको कुरा आउँदैछ। अनि यो सबै कुरोहरू चाहिँ अब हामी प्रत्येक कमान बस्तीका, कमानका विशेष गरी सिन्कोना बगानका मानिसहरूले चाहिँ यो विषयमा अहिले धेरैभन्दा धेरै अघि आएर विरोध गरिरहेका छन्। अनि पोलिटिकल पार्टी हामी जो पनि आज अपोजिसनमा छौँ, अपोजिसनमा रहेका जति पनि अब नेताहरू छन् उहाँहरूले पनि विरोध गरिरहेका छन्। यो होइन कि विरोध गरेका छैनन् भन्ने कुरो हो, आफ्नो आफ्नो दायराभित्र बसेर उहाँहरूले विरोध गरिरहेका छन्। सरकारले बुलडोज गर्न कोसिस गरिरहेका छन्, तर हामी भनेका छौँ हाम्रो बाजे बोजूको आज हड्डी यहाँ छन्, अझै पनि आलो छन्, खुन गनाउँछन्, हाम्रो किपट हो यो जग्गामा तपाईँले मनमानी गर्नु हुँदैन भन्ने कुराहरू हामीले राखिरहेको छौँ। तर मेरो गोरुको बाह्रै प्रकारको राजनीतिक चाहिँ बङ्गालको खेमाबाट भइरहेका छन्, तर यो हामी सहन हुँदैन, यो सहन हुँदैनन्। किनभने हाम्रो अलैँचीबारी छन्, हाम्रो फरेस्ट छन्, हाम्रो धानबारी छन्, हरेक कुरोहरू हाम्रो छन् नि, कोठेबारी छन्। अनि हाम्रो बाजे बोजू पुर्खाले आज हामी जमिनसँगै आएको भन्छौँ। आज बङ्गालले आज जुन प्रकारको कुरा गरिरहेछन् उनीहरू आफै चौकीदार हो नि, हामी त मालिक हो नि त्यो जग्गाको। हामी बार बार भनेको छौँ त, हामी त त्यो जग्गाको मालिक हौँ। चौकीदार को भन्ने कुरो त बुद्धदेव भट्टाचार्य ज्योति बासुले व्हाइट पेपर निकालेको छ त अन्त, त्यसमै खुलास त छँदैछ नि त। अनि यो चिजलाई निगरानी राखोस् न उहाँहरूले। अनि म यो हजुरको च्यानल जुन प्रकारले आज म अन्तर्वार्ता गर्छु, यहीँबाट पनि अपिल गर्न चाहन्छु कि यस्तो प्रकारले भारत देशदेखिको उच्छिन्न गर्ने काम राजनीतिक जब चलिरहेको छ, यो चाहिँ कतै पनि आज नगरिदिने हामी अपिल गर्न चाहन्छौँ। इन्टरफेरेन्स अफ the Bharat सरकार, भारत सरकारले यो इन्टरफेरेन्स गर्नै पर्छ, बुझ्यो नि, गर्नै पर्छ। किनभने देशको सात सिमाना रुँगेर आज यो देशलाई बचाउने जातिलाई, देशको सात सिमाना रुँगेर गोली खाएर आज यो देशलाई ढुक्कै सुताउने जातिलाई आज मनपरी गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन भन्ने हामी बार बार भनेका छौँ। यो चिजको एउटा गम्भीर रूपमा उहाँले सोचेर काम गरिदिनुपर्छ। अनि यसको हामी चाहे ग्राउन्डमा होस्, चाहे हरेक कुरो पोलिटिकल विषयमा होस्, चाहे कुनै पनि विषयमा होस्, हामी विरोध गरेका हुन्छौँ।
यो सबै कमसेकम जति पनि अब अहिले त तपाईँ माने इभन लेफ्ट पनि इभन कङ्ग्रेससँग नि अगर यदि सबैलाई एप्रोच गरेर यो जिनिसलाई रोक्न सकिन्छ या सकिँदैन, यो एउटा माहौल क्रिएट गर्ने दायित्व चाहिँ तपाईँकै हो।
रोक्नुपर्छ। हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने अब 15% अफ ल्यान्ड टुरिज्म टी टुरिज्मको लागि उहाँले छुटाउँदैछन्। अनि त्यो 15% ल्यान्ड क्राइम ल्यान्ड, एकदम प्योर, एकदम राम्रो ल्यान्ड चाहिँ आज उहाँले टी टुरिज्मको लागि धेरै बेचबिखान भइरहेका छन्। अनि त्यहाँ राम्रो राम्रो ल्यान्ड चाहिँ त्यहाँ दिइसकेपछि हामीलाई चाहिँ पहिरोतिर धकेलेर, भल पहिरो आउनेतिर धकेलेर नोक्सान पार्ने, हानिकारक गर्ने काम आज सरकारको माध्यमबाट भइरहेको छन्। यो सहन हुँदैन नि त, होइन?
त्यही त।
यो लडाइँ किन लडियो हामी भन्नुहोस् त? यो लडाइँ त्यसै लडेको होइन नि।
हामी सङ्घर्ष गर्दा गर्दा आजसम्म यहाँ छौँ। सङ्घर्ष गर्दा गर्दा आफ्नो ज्यान नोक्सान हुन्छ भने होस् न, यसको पर्वाह गर्दैनौँ, तर जाति र यो समाज, यो क्षेत्रको हामी सुरक्षा गर्छौँ नि त, यसको लागि त छौँ। लिडरलाई यसैको लागि त हामी पोस्ट, पावर र पैसा कमाउनुलाई राजनीति कतै पनि गरेका छैनौँ नि, गर्न पनि चाहँदैनौँ। त्यो दृष्टिकोणमा तपाईँहरूले मलाई नहेर्नुहोस्,
त्यो त हेरेकै छैन र अञ्जन उपाध्याय तपाईँसँग आएको छ आज भेट्न।
नहेर्नुहोस्, यही चिरो छ। अनि सिक्स सेड्युल मैले अघि भनिहालेँ, सिक्स सेड्युलको विषयहरूमा यो राम्रो कुरो हो नराम्रो कुरो भनेको छैनौँ, तर 11 कम्युनिटीलाई, अरू कम्युनिटीलाई सुरक्षा दिएर मात्र यो चिजलाई इन्ट्रोड्युस हुनुपर्छ।
अब फाइनली दोडा एकदम सर्ट जवाब तपाईँ दिनुहोस्, जनजातिकरण माग हाम्रो फुलफिल हुन्छ या हुँदैन?
यो यत्रो लडाइँ कसको लागि लडेको त? फुलफिल गराउनुलाई त। सङ्घर्ष भन्ने कुरो कहाँ मिठो हुन्छ त? सङ्घर्ष त तितो अमिलो हुन्छ नि त। अन्त यो तितो अमिलो रोज्नुलाई त आज सङ्घर्ष गरेको, मलाई त दुख्छ होला नि त। तर मैले हेर्नुहोस्, मैले कहिलेसम्म होला भनेर डेडलाइन तपाईँलाई आज दिँदाखेरि 2010मा मैले भनेको थिएँ गोर्खाल्यान्ड 2010 भित्रमा हामी ल्याउँछौँ भन्ने कुरा।
कहिलेसम्ममा होला तपाईँको एउटा एसेसमेन्टमा?
अनि मैले त्यति बेला भनेको थिएँ, जुन बेला चाहिँ आडवाणीज्यूले जब उहाँ प्राइम मिनिस्टर अफ इन्डिया हुनु को लागि उहाँ हुनुहुन्थ्यो, त्यो समयमा डिनरमा उहाँले भन्नुभएको थियो, हामीसँग धेरै हाम्रो कार्यकर्ताहरू थिए, अनि त्यो समय उहाँले भन्नुभएको थियो, तपाईँहरूको जुन एउटा लडाइँ छ, तपाईँहरूको सङ्घर्ष छ, यसलाई एउटा समाधान गर्नुको यसको मलाई एउटा पुरा विषयहरू चाहिँ मलाई थाहा छ।
खोज्दा
भोलिको दिनको यसको समाधान गर्नको लागि चाहिँ अघि जब म सरकारमा आउँछु त्यसको 100 डेजभित्रमा चाहिँ म यो फुलफिल गर्छु भन्नुभएको थियो नि त। त्यसले गर्दा 2010को कुरा राखेको हो नि। तर आज तपाईँलाई मैले फेरि यो डेट दिँदाखेरि फेरि त्यो डेट गयो भने फेरि मलाई फेरि अर्को अर्को हानिकारक हुन्छ जस्तो लाग्छ। यो नगरौँ होला यो चाहिँ।
नगरौँ, ठिकै छ। अल्टिमेटली आडवाणीजी अगर यदि त्यतिखेर सत्तामा आसीन भएर मनमोहन सिंह नभएर आडवाणीजी भएको भए चाहिँ सायद गोर्खाल्यान्डको एउटा केही पार्ट त हुन्थ्यो होला। तर अब अहिले फेरि अब बीजेपीभित्र विभिन्न लबी छन्, विभिन्न ऊ छन् र त्यसले गर्दाखेरि यिनीहरूको अहिलेको लबीले खालि व्यापार मात्रै हेर्ने हुन्छ र त्यो इन्ट्रेस्ट, जातिको इन्ट्रेस्ट कतिको हेर्छ त्यो समयले मात्रै बताउने छ। किनभने उनीहरूको त अब कर्पोरेट वर्ल्डलाई पसाउनु छ अहिलेको इकोनोमीमा, त्यो दार्जिलिङ पहाडबाट रेभिन्यू जेनेरेट गरेर प्रफिट कर्पोरेटहरूलाई दिएर ट्याक्स कति उठाउन सकिन्छ त्यो लाइनमै जान्छन्। र अल्टिमेटली फेरि हामी आउँ अब कि यो जुन चाहिँ बिटिआरको मलाई त यस्तो लाग्छ कि स्वायत्त शासन पावर जति बढेर जान्छ बिस्तारै बिस्तारै त्यो एउटा प्रोसेस आउँछ क्या। अहिले हेर्नुहोस् तपाईँ यो बिटिआरकै डेभलपमेन्ट हेर्नुहोस् न। म पहिला पहिला यहाँबाट ग्याङटक जाँदाखेरि यो बसमा जान्थेँ, त्यो सुरु गर्दा त्यहाँ डेभलपमेन्ट भन्दै नै थिएन। आज हेर्नुहोस् त बाटो घाटोदेखिबाट लिएर हरथोक जिनिस त्यहाँ छ र उनीहरूको चाहिँ एउटा के रहेछ, बौद्धिक स्तरमा नै उनीहरूको डेभलपमेन्ट छ क्या। बोडोहरूको उनीहरूको बौद्धिक स्तरको डेभलपमेन्टलाई नै हामीहरूले आज निकै नै सोच्नु पर्छ, किनभने यस्तो उनीहरूको बौद्धिक स्तरमा उनीहरूको मान्छेहरूको विशेष गरेर त्यो रोल चाहिँ साहित्य सभाले प्ले गरिरहेको छ। दार्जिलिङमा दुःखको कुरा सिभिल सोसाइटी छैन। सिभिल सोसाइटी एउटा चाहिन्छ नि, एक्टिभ सिभिल सोसाइटी, त्यो जिनिसै छैन,
होइन, दार्जिलिङ पहाडमा सिभिल सोसाइटी छैन भन्ने कुरा होइन, छन् नि, तर बिचराहरू कार्यमा परिणत गर्न पाएका छैनन्। धेरै पोलिटिकल सेबोटाइज गरेका छन्, धेरै कुरा नोक्सान उनीहरूलाई हानिकारक छन्। एकदमै सिभिल सोसाइटीले अघिका दिनहरूमा हाम्रै कार्यप्रणालीमा पनि सिभिल सोसाइटीले धेरै कुराहरू गर्न चाहेका हुन्, तर उहाँहरूको पनि अब कतिवटा विषय हुन्छन्, आफ्नो एउटा क्षेत्रफल हुन्छन्, यो विषयले गर्दा उहाँहरूलाई त्यो अडचन आयो होला।
लिमिटेसन
तर जहाँसम्म छ सिभिल सोसाइटी छन्
होइन। यो यसमा चाहिँ हामीहरूले अब हामी गोर्खाहरूले पनि बडोहरूबाट सिक्नु पर्छ केही केही क्या।
होइन। बोडो हेर्नुहोस्, हामी त्यही त हेरिरहेको छौँ। हिजोको दिनमा बोडोल्यान्डको जुन एउटा अवस्था थियो अनि क्षेत्रफल थियो, यो सबै कुरोहरूलाई हिजोको दिनमा त्योभन्दा त हामी महान थियौँ नि, त्योभन्दा त राम्रो थियौँ नि, होइन, हाँसेका थियौँ, खुसी भएका थियौँ।
त्यही त
तर आज सङ्घर्ष गर्दै लाँदाखेरि बोडोल्यान्डको सम्पूर्ण त्यहाँका संस्था होस्, पार्टी होस्, उनीहरू एकीकरण भएर जुन प्रकारले बोडोल्यान्डको थिम, बोडोल्यान्डको सिस्टमलाई आज राम्रो बनाउनलाई काम गर्नुभयो नि, युनाइटेड अफ the Bodo, होइन, उहाँहरूले आफ्नो काम अगाडि ल्याए नि।
त्यो चिज चाहिँ हाम्रोमा छैन।
छैन।
हगि
माने त्यो प्रेसर ग्रुप पनि छैन, प्रेसर ग्रुप पनि छैन।
त्यो चाहिँ छैन। जसरी आज भारत सरकारले सम्पूर्ण त्यहाँका संस्थादेखि लिएर आज बन्दुकधारीदेखि लिएर सबैलाई उहाँले मिलाएर चाहिँ बोडोल्यान्ड टेरिटोरी रिजनलाई बनाउनुमा उहाँ सक्षम भयो। एउटा सानो डिस्ट्रिक्ट लिएर उहाँहरू बसेका थिए, तर आज चारवटा डिस्ट्रिक्टमा परिणत भयो।
आज यहाँ छ नि छेउछाउ सबै छ।
हजुर, चारवटा डिस्ट्रिक्टमा परिणत भएर आज काम गरिरहेछन्। भोलिको दिनमा बोडोल्यान्ड बनाउने एउटा उहाँले एउटा नक्सा दिइसकेका छन्।
सपना
अनि यो चिजहरूमा हामी जबसम्म यो चिजमा आज परिपक्व हुँदैनौँ तबसम्म चाहिँ हेर्नुहोस् हामी युनाइटेड जब हुँदैनौँ, जब हामी मिल्दैनौँ, अघि मिलेपछि मात्र आज यो चिजहरू हुनसक्छ। तर हामीमा एकअर्कामा खुट्टा तानातान गर्ने काम गरेका हुन्छौँ। र हजुरको यो च्यानलबाट म अपिल पनि गर्न चाहन्छु, हामी किन चाहिँ यसरी बस्ने त? एक दिन त संसार छोडेर जानै पर्छ नि, अनि नाङ्गै आएको नाङ्गै जानुपर्छ, केही त लिएर जाँदैनौँ, तर कर्म छाप चाहिँ छोडेर जाउँ न भन्ने कुरो नि। अघि यो चिज चाहिँ अब हामी सबै मिलेर काम गऱ्यो भने चाहिँ राम्रो भएर जान्छ भन्ने।
आउनु पर्यो, हामी सबै मिलेर राम्रो हुन्छ। दर्शकवृन्द, विमलजीले सम्पूर्ण भारतीय नेपाली लगायत दार्जिलिङमा बसोबासो गर्ने सम्पूर्ण राजनैतिक पार्टीहरू र सम्पूर्ण पहाडका जनताहरू इन्क्लुडिङ सिक्किमलाई एउटा सुस्त रूपमा अगाडि बढेर आउन, जुन चाहिँ नयाँ एउटा दार्जिलिङ बनाउने सपना फेरि अहिले उहाँहरूले बोकेर आउनुभएको छ। एउटा सिक्स सेड्युलको लगभग लगभग एउटा तयारीमा होम मिनिस्टर चल्दैछ। त्यो मा उहाँले सबै हाम्रा विभिन्न सङ्गठनहरू भए, विभिन्न राजनैतिक पार्टीहरू भए, यी सबैलाई अगाडि बढेर आएर एउटा बौद्धिक स्तरमा नै यसको चर्चा परिचर्चा होस् भन्ने उहाँले अपिल गरिसक्नु भएको छ। र हामी दर्शकवृन्द तपाईँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छौँ, विमलजीको वक्तव्य तपाईँहरूलाई कस्तो लाग्यो, विमलजीको अहिलेको सोचाइ तपाईँहरूलाई कस्तो लाग्यो, त्यो तपाईँहरूले कमेन्ट्स बक्समा कमेन्ट गरेर वा हाम्रो प्रजाशक्तिलाई सेयर गरेर जति हुन्छ तपाईँहरूले विभिन्न मानिसहरूलाई यो आजको यो इन्टरभ्यूलाई पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र विमलजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यहाँ आएर आसाममा आइदिनु भयो र हामी आसामवासी गोर्खाहरूको तर्फबाट तपाईँलाई न्यानो अभिवादन टक्राउँदै हामी आज दर्शकवृन्दबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।